And hello everyone, good morning, welcome to my vlog है। आज चाहिँ अब अहिले चाहिँ कति बज्यो होइन, मैले अहिले लगभग 9 बज्यो है, 9 बज्न लाग्यो। अब म चाहिँ अहिले निस्किन लाग्यो। अनि आज चाहिँ कस्तो पाराले भिडियो हुन्छ भने तपाईँहरूले धेरै रिक्वेस्ट गरिरहनु भएको थियो कि यो याङ्गो चलाउने कसरी होइन, कहाँ गएर स्टार्ट गर्ने कसरी, त्यसको नि अलिक डिटेलिङ भिडियो बनाइदिनु भन्नुभएको थियो है। त्यो नि बनाइदिउँ ल, म अब त्यस्तरी त आउँदैन मलाई नि है, त जहाँसम्म जसरी मैले गर्छु त्यसरी नै मैले भन्ने तपाईँहरूलाई। ल, अनि आजको ट्रिप चाहिँ मैले 19को राख्न सोचिरहेको छु है, किनकि जहिले ढिलो हुन्छ अहिले चाहिँ निस्किनु, किनकि अलिक छिटो निस्किनु भए चाहिँ मैले मजाले राख्थेँ होला, त्यही भएर खासै भिडियो नि मैले हाल्न पाएन। 19को राख्न सोचिरहेको छु है, 19को राख्यो भने ठिक्क हुन्छ जस्तो लाग्यो मलाई। 1100 रुपियाँ बोनस अनि एक्स्ट्रा क्यासहरू भइहाल्छ है। ल, यति भन्दै निस्कौँ अब, अनि सिधै गोप्रो सेटअपमा भेटौँ ल। ओके गाइज। या छिरेछ यार जुत्ताभित्र यार, के हो यो? एमालेको आएको रहेछ त, के हो यस्तो यो? क्युआर नि रहेछ, फेसबुक रहेछ, के के हो यस्तो यो? यो पल्ट दादा तपाईँ हो तिमीहरूलाई अर्को अब एकैचोटि 10 वर्षपछि भिड्न हो, यो पल्टलाई खासै काम छैन तिमीहरूको। ल, यति भन्दै म निस्किन चाहन्छु यहाँदेखि। एन्ड तेल हाल्नु परेन सायद, आजलाई पुग्छ होला। Let's go. ल, होम ट्रिप चाहिँ कस्तो बेला तपाईँहरूलाई काम लाग्छ भन्दाखेरि चाहिँ होइन, जस्तो अब तपाईँहरू हाई डिमान्ड उठाउनु चाहिँ तपाईँलाई काम लाग्छ कि त होइन, कि त तपाईँ अलिकति टाढा हुनुहुन्छ घर, अब लास्ट ट्रिपहरू बाँकी छ, एक दुई ट्रिप बाँकी छ होइन, घर आउने हुनुहुन्छ, त्यो बेला काम लाग्छ एउटा होम ट्रिप है। कि त तपाईँहरू अब म धेरै युज गर्ने भनेको चाहिँ होम ट्रिपलाई चाहिँ उसमै हो, यो यसलाई हाई डिमान्ड उठाउँदाखेरि नै युज गर्छु धेरै जस्तो होम ट्रिप चाहिँ मैले हाई डिमान्डकै लागि युज गर्ने हो धेरै। खासै तिनचोटि राख्न पाउँछ, तिनचोटि डेस्टिनेसन राख्नुपर्छ है, आफ्नो राख्न पाउँछ। कस्तो कस्तो राख्न पाउँछ भन्दाखेरि तपाईँहरूले दुइटा चाहिँ आफ्नो होम ट्रिप आफ्नो ठ्याक्कै अब आफ्नो घरहरू त्यता त्यता छ भने त्यो ठ्याक्कै होममा गएर आफ्नो डेस्टिनेसन आउन सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ एउटा चाहिँ कस्तो छ भने त्यहाँ एउटा सर्च जस्तो बटन आउँछ कि, एउटा सर्च जस्तो बटन गर्ने आउँछ म्यापमा, त्यो थिचेपछि त्यहाँदेखि चाहिँ अनि आफ्नो my destination भन्ने हुन्छ, माई डेस्टिनेसनमा गएर म्यापमा हेरेर पनि जान सक्नुहुन्छ, अथवा तपाईँहरूले म्यापमा थाहा भएन भने नाम लेखेर त्यहाँ टाइपिङ गर्ने हुन्छ, त्यहाँ नाम टाइप गरेर त्यो ठाउँमा जान सक्नुहुन्छ। त्यो ठाउँमा ठ्याक्कै त्यो ठाउँतिरकै रिक्वेस्ट चाहिँ आउँछ तपाईँहरूको है, त्यही हो। ल, अनि अब उठाउने कसरी होइन, अनि अर्को तपाईँहरूले उठाउने कसरी भन्दाखेरि चाहिँ अब जस्तो तपाईँको अहिले त पहिला त एकदम गाह्रो थियो होइन, अब गङ्गबुको आयो मेरोमा होइन, अनि उठाउनु पऱ्यो, ट्याप्प उठाउँछु होइन। अब पहिला चाहिँ सजिलो थियो, अहिले अलिक गाह्रो छ है। पहिला अप्ठ्यारो थियो, अहिले अलिक गाह्रो छ। सरी, उल्टो भयो मेरो बोल्ने कुरा है, बोल्ने स्टाइल। पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या त्यो उठाउनै नसक्ने, अब कता हो कता थाहै नहुने त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ याङ्गोले के गरिदिएको छ भन्दाखेरि चाहिँ ठ्याक्कै यो कति किलोमिटर छ भनेर चाहिँ देखाइहाल्छ क्या तपाईँको है, त्यहाँ म्यापमा देखाइदिन्छ। रिक्वेस्ट आउने बित्तिकै यति किलोमिटरको राइड हो, यति किलोमिटर चाहिँ पिकअप लोकेसन। ए भनेको चाहिँ जहिले नि तपाईँको उस पिकअप लोकेसनमा हुन्छ, डेस्टिनेसन चाहिँ बी जहिले हुन्छ है। तपाईँले इनड्राइभ गरेर हुन्छ थाहा भइहाल्छ नै है। ए भनेको जहिले उस हो। ल, बाटो बन्द रहेछ कि यहाँदेखि, बाटो बन्द छ त यहाँदेखि त, के हो, बाटो छैन, कहाँले झर्ने त अब यार, यताबाट झर्छ हौ साथी, यताबाट झर गएर के पुग्यो होइन, लोकेसन ठ्याक्क पुगेपछि एराइभ देखाउँछ, एराइभ गर्ने यहाँ ठ्याक्क थिच्ने, एराइभ गरेर होइन। एराइभ गरिसकेपछि राइड स्टार्ट नगर्ने पहिला कन्फर्म गर्नु होला होइन, पेसेन्जरले फोन गर्नु है, पहिला कन्फर्म गरेर मात्र उहाँ कि त मान्छे आइसकेपछि मात्रै स्टार्ट गरे हुन्छ, किनकि तपाईँको एराइभ गरिसकेपछि स्टार्ट गर्नु भने फेरि मान्छे आएन भने चाहिँ तपाईँको टन्नै घट्छ क्या, 10 पोइन्ट घट्छ है, त्यो अप्सनै हुँदैन क्या। ए त हेलो हजुर, म लोकेसनमा आएको थिएँ। ले कन्फर्म गरिसकेँ नि त, कन्फर्म भइसक्यो। अनि अब आएपछि बल्ल स्टार्ट गर्छु राइड, किनकि कहिले होइन ठ्याक्कै क्यान्सल गर्नु पऱ्यो भने चाहिँ ज्या हुन्छ कि, त्यसरी स्टार्ट गरिसकेपछि क्यान्सलै गर्नु मिल्दैन, वेट गऱ्यो भने के गऱ्यो भने उतादेखि गऱ्यो भने नि हाम्रो घट्छ कि के हो सायद है, त्यो चाहिँ मलाई थाहा भएन।
मैले त्यसो चाहिँ गरेको छैन अहिलेसम्म है। बरु वेट गर्ने, क्यान्सल गर्ने नै, पोइन्ट नै घट्दैन है। त्यो नि ठ्याक्कै त तपाईँको फेरि 10 मिनट हुने बित्तिकै जहाँ गएर नि पोइन्ट घट्दैन भन्ने चाहिँ हुँदैन है। फेरि तपाईँको यही ठाउँमा, हजुर, यही ठाउँमै बसेर यही ठाउँमै ठ्याक्कै क्यान्सल गर्नुपर्छ। अरू ठाउँ गएर क्यान्सल गर्नु भने चाहिँ तपाईँको हुँदैन, फेरि 10 पोइन्ट घटाउँछ है। जस्तो मैले अब एक राइड कम्प्लिट भयो होइन मेरो। अब ठ्याक्कै यहाँ अलिकति टाढा, अलिकति उता आउनुपर्ने थियो मैले चाहिँ होइन, तर मेरो प्यासेन्जरको लोकेसन चाहिँ परै थियो क्या, अलिक टाढा आउनुपर्ने थियो। मैले के गरेँ, धेरै टाढा भयो, 1 किलोभन्दा माथि त जसरी पनि पैसा लिन्छु मैले होइन, तर त्यो 1 किलोभित्र भएपछि पैसा लिँदैन म खासै, धेरै जसोले लिँदै लिँदिनँ, त्यस्तै प्यासेन्जर भने लिने हो, नत्र नलिने, लिँदिनँ म है। 90 रुपियाँ प्लस उठाइदिनु न, यस्तो त कहाँ पाउनु, यस्तो हाइडिमान आएको यही फाइदा हो क्या, तपाईँको ड्याङ ड्याङ आउँछ क्या पैसा। आम्मामा, ओइ ओइ 3 किलोमिटर, होली से, कहाँदेखि देखायो यसले, जाउँ यही बाटो। अहिले चाहिँ मैले सेकेन्ड ट्रिप नै पुरा गरिसकेको छु। अनि अहिले चाहिँ म टोखा रोड एरिया छु, टोखा रोडमा छु है। अनि म चाहिँ जान खोजिरहेको छु फेरि टोखातिर, because high demand छ त्यता है, त्यही भएर जान ट्राई गरेको। अहिले हेरौँ हाइडिमान भेटिन्छ कि भेटिँदैन, भेट्नु त पर्ने, हाइडिमान भेट्नु त पर्ने, हेरौँ जाउँ, भेट्यो भने भेट्यो, भेटेन भने भेटेन। ल एन्ड मेरो चाहिँ बाइक अलरेडी मेरो सर्भिसिङ गर्ने भइसकेको छ है, सर्भिसिङ गर्ने बेला भइसक्यो मेरो चाहिँ, किनकि 26 कुदिसक्यो। अनि अब एक दुई दिनमा सर्भिसिङ भिडियो नि आउँछ है, सर्भिसिङ भिडियो नि हेर्नु होला। 26,000, 26,000 km running भइसक्यो मेरो 6 मन्थमा है। आमा हेर त गाइस, कोही छ त म जस्तो बाइक कुदाउने? 6 मन्थमा 26,000, फेरि एक्लै कुदाएको मैले, सिङ्गल राइड हो नि फेरि यो। म मेरो बाइक कसैले पनि देखाएन अहिलेसम्म कुदाउनुलाई, म आफैले कुदाउने हो है। अनि मैले कुदाएको त्यति धेरै 26,000। कस्तो कुदायो होला सोच त केटा हो, ए मान्छेको वर्षमा त पुग्दो रहेछ, मेरो 6 महिना पुगिसक्यो। अनि सक्छ त। अनि त्यही हो, अब यो चाहिँ थर्ड ट्रिप हो मेरो उठाइसकेको छु। अनि म चाहिँ अझ ढिलो हुन्छ जस्तो लाग्यो, किनकि मैले वाइफाई जोडाउनु गर्न लाग्यो, वाइफाई हाल्नु लागेको थिएँ, दुई सय 1 घन्टाभित्र चाहिँ आइपुग्छु भन्छन् है, त्यही भएर फेरि फर्केर आउनुपर्छ क्या म चाहिँ रुम। त्यही भएर रुम आएर फेरि उनीहरूलाई पठाएर मात्र जोडान गरेर मात्र। किन वाइफाई जोड्न लाग्यो भन्दाखेरि मेरो चाहिँ त्यो ढिलो भिडियोहरू किन मेरो बिचमा अड्क्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ एकदम जुन अहिले नयाँ रुममा सरेको छु त्यो रुममा चाहिँ कस्तो छ भन्दाखेरि चल्दैन क्या, नेट डाटा चल्दैन राम्रोसँगले, त्यही भएर चाहिँ वाइफाई हाल्नै पऱ्यो। अनि टाइममा भिडियो अपलोडै नहुने त्यस्तो भइरह मेरो, त्यही भएर हो मेन एडिट प्रब्लम है, एडिटमा नपुग्ने त्यस्तो छ। ल यहाँ मैले चाहिँ 1 इयर्सको राख्नु लागेको छु एकैचोटि, जे हुन्छ हुन्छ, चल्यो चल्यो, चलेन चलेन, राम्रै चल्छ भन्नुभएको के अरे भन्दै थियो उतादेखि चाहिँ। अब हेरौँ, भन्नु र गर्नुमा धेरै फरक छ। बेसी भएन जस्तो लाग्दैछ मलाई, किन भन्दाखेरि चाहिँ राइड स्टार्ट गर्नै बिर्सेछु कि क्या हो यार, त्यो 1 किलोमिटरको राइड थियो यार, लामा सिधैन कि क्या हो यार। लोकेसन त्यहीँ छ, लोकेसन त्यहीँ छ, याङ्गो हो हजुर, हजुर होला होला, सायद मैले नि हेरेको छैन।
बालाजी चोक है।
बालाजी चोक हो हजुर हजुर, बस्नु। मैले चाहिँ अहिले होइन, मैले के गरिरहेको छु भन्दाखेरि होइन, जस्तो अब यहाँ तल मान्छे पुऱ्याउँदै हाइडिमानमा गएर उठाउँदै गर्दैछु, किनकि नजिकै छ हाइडिमान है, त्यहीँ जान लाग्यो अहिले नि। 50 1 किलोमिटर 100 रुपियाँ, 90 रुपियाँ, 1 किलोमिटरको 90 रुपियाँ है। ल फेरि जान लाग्यो, यहाँदेखि 1 किलोमिटर छ, 1 किलोमिटर लगभग लो डिमान्डमा उठायो भने कति हुन्छ थाहा? अब 30-40 रुपियाँ हुन्छ है। बरु जाने त्यहाँ होइन, हाइडिमानमा जाने, बरु ढ्याप्प उठाउने 50 रुपियाँ होइन, बरु 60 रुपियाँ डबलै हुन्छ। त्यस्तै पऱ्यो। पैसा ल्याउने हो क्या, पैसा ल्याउने हो गाइस, पैसा कमाउनु पर्छ यसरी।
तपाईँ पनि गर्न सक्नुहुन्छ। हाई डिमान्डमा चाहिँ नछोड्नु होला है। हाई डिमान्ड छ भने जानु बरु है, उठाउनु बस। त्यो हाई डिमान्डमा गएर लङ ट्रिप उठाउने झन् बब्बाल हुन्छ, लङ ट्रिप उठाउने झन् बब्बाल हुन्छ। किन भन्दा, किन थाहा, जति तपाईँको लङ ट्रिप त्यति धेरै पैसा हाई डिमान्डको छ, त्यति धेरै प्लस हुन्छ क्या तपाईँको। अनि मैले अहिले 1 किलोमिटर, लगभग 1 किलोमिटरमा 50 रुपियाँ प्लस थियो क्या मेरोमा है, त्यस्तो थियो। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ त्यसरी, म चाहिँ यसरी गर्छु। एन्ड एनिवे, अनि सबै कुरा मलाई थाहा नै हुन्छ भनेर पनि छैन है। अनि यस्तो हो, अब बिस्तारै यो भनेको कस्तो छ भने यो याङ्गो भनेको आफूले गर्दा गर्दै, आफूले गर्दा गर्दै सिक्ने हो कि यो चाहिँ। ठ्याक्कै आफूले एउटा अन्दाज हुन्छ, सबैको आफ्नो गर्ने स्टाइल छ कि यसमा चाहिँ, सबैको सेम छैन कि यहाँ है। कोहीले अर्कै स्टाइलले गर्छ, कोही अर्कै स्टाइलले गर्छ है। मेरो स्टाइल अर्कै होला, फरक छ अलिकति मेरो स्टाइल होला है। यो सबै फरक फरक छ क्या, सबैको स्टाइल फरक फरक छ है गर्ने यसमा चाहिँ। अब म चाहिँ कसरी उठाउँछु भन्दाखेरि चाहिँ 10 भन्दा चाहिँ 10 किलोमिटरभित्रको चाहिँ उठाउँछु होइन राइडहरू, लो डिमान्डमा भयो नि, अनि राइड पाएन भने चाहिँ त्यही हो। अनि हाई डिमान्डमा चाहिँ जति पनि उठाउँछु त्यस्तो गर्छु म चाहिँ। तपाईँहरू अरूले के कसो गर्छ थाहा छैन मलाई चाहिँ होइन, तर तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ सजिलै छ याङ्गो चलाउनु, त्यस्तो अप्ठ्यारो पनि छैन। अहिले पहिलाभन्दा कति हो कति अहिले सजिलो बनाइदिएको छ। मात्र याङ्गोले गर्न जानेको भनेको गोल सेलेक्टवाला सिस्टम ल्याइदिएर अलिकति झ्याउ भएको हो। अब बोनस अलिकति घटाउँदैछ, अब बोनस घटायो भने खासै त्यस्तो त होइन। अब हाई डिमान्ड पायो भने त राम्रै छ कमाइ होइन। अनि लान आएछ क्या मान्छे यार, एकछिन है, म यहाँ फोन उठाउँछु यार, फोन आयो यार मेरो। त्यो कस्तो छ, ठ्याक्कै हाई डिमान्ड हुन्छ कि यतिखेर चाहिँ यहाँ यो टोखा एरिया भयो, यतापट्टि नेपालटार एरिया भयो, लास्ट हाई डिमान्ड हुन्छ यो बेला। अनि फेरि मेरो निस्किने टाइम त्यस्तै छ कि म टोखै बस्छु होइन, अनि ठ्याक्कै हाई डिमान्ड भेट्छु क्या मैले। अनि मेरो चाहिँ क्यास धेरै भएर हुन्छ कि। हिजो नि मैले 19 के राखेको थिएँ ट्रिप है, अनि क्यास मेरो 2000 भएको थियो। अनि उतादेखि आउने त्यो 1000 1100 रुपियाँ फाल्टै थियो यो बोनस, त्यस्तो 2000 भएको थियो 19 ट्रिपमा मेरो, त्यस्तो थियो है। अनि त्यो चाहिँ किन क्यास धेरै हुन्छ तपाईँहरू भन्दाखेरि चाहिँ हाई डिमान्ड धेरै छ भने चाहिँ क्यास धेरै आउने हो, नत्र त थोरै थोरै हुन्छ। अब मैले यस्तो नि गरेको छु कुनै बेला होइन, लो डिमान्डले उठाएर कस्तो भन्दाखेरि तपाईँको लास्ट थोरै के अब त्यो के भन्नु, अब त्यो 4 किलोमिटर अब 100 रुपियाँ त उसकै छ अब 4 किलोमिटरको होइन, जान्छु म लिनु। अहिले 4 किलोमिटर उठाएँ अनि 8800 प्लस देखाउँदैछ क्या 4 किलोमिटरमा 88 प्लस, अनि प्लस त्यो लगभग महँगै हुन्छ क्या। अनि पिकअप पनि नजिकै छ है। ल अब जाउँ, सायद यो होला मेरो हाई डिमान्डको आजको लास्ट होला, किनकि म फेरि जानुपर्छ रुम त्यहाँदेखि 4 किलोमिटर गएर जसरी नै। वाइफाई आउन लागेको छ अरे वनस्थली है,
एकातिर लोकेसन हान्नु भएको छ अनि अर्कोतिर गएर अनि मान्छे उ त्यहाँ तलको छ।
यता रहेछ लोकेसन। आम्मामा कति उठेको छ हौ? 1000को दिनुहुन्छ यार, 170 रुपियाँ रहेछ है। लेसी है, मसँग छ कि नै खुल्ली रहेछ, कसको लागि रहेछ त्यो? हजुर नि हो, वनस्थली होइन, वनस्थली हो।
कहाँ वनस्थली हुनु यहाँ छ महाराजगञ्ज छ फेरि।
ए एकदम तलतिर रहेछ।
तपाईँ महाराजगञ्ज जाने हो?
म चाहिँ फर्किँदैछु। माथि वनस्थलीको मान्छे लिएर आएको थिएँ कि, अनि मेरो चाहिँ कति हो, कति टिप हो मेरो बाँकी? 12 टिप हो, 7 टिप कति भयो? 7 टिपमै मेरो 900 भइसकेछ है पैसा चाहिँ। एन्ड अब यहाँदेखि खै टिप लाग्छ लाग्दैन, त्यो वाइफाई जोड्ने मान्छे नि आउँछु भन्थ्यो, अब चाहिँ बोलाउनु पर्ला है। अनि झरेर ठिक्क हुन्छु म नि, फोन गर्नु पर्ला के आउँछ आउँदैन। आइहाल्यो भने म झरिहाल्छु यहाँदेखि, किनकि यहाँदेखि ठ्याक्कै म माथि छु नि त, म बस्नेको माथितिर हो नि त, वनस्थली उकालो पर्छ नि त। अनि ओह्रालो सर झर्दाखेरि तेल नि खर्च हुँदैन मलाई, सर मान्छे नि लिएर जान्छु यहाँदेखि म। ल फोन गरौँ अब, अनि जाउँ, त्यही हो। अब चाहिँ हाई डिमान्ड पाउँदैन खासै, किनकि किन भन्दा अहिले 12:20 भइसक्यो, 12:20 भइसक्यो, खासै पाउँदैन अहिले हाई डिमान्ड। अब यहाँ ठाउँ पनि छैन नि त, यो ठाउँ नि हाई डिमान्ड हुँदैन। तलतिर त अलिअलि देखिरहेको के अरे हेर्नु, यहाँदेखि सर्लकै गइन्छ अब ओह्रालो। Let's see, आया चाक दुखिरहेको यार मेरो। सरी है, अघि चाहिँ भिडियो किन पाउनु पाएन, हाई डिमान्ड उठाउँदै त्यही भएर ढिलो भयो। अनि अहिले नै हाई डिमान्ड छ कि यहाँ अलिअलि टोखामा एकदम धेरै छ। अहिले चाहिँ नागार्जुनतिर जानुपर्ने हो म। जानुपर्ने कहाँ भन्दाखेरि तपाईँलाई देखाउँछु, केटिएम सिटिवाई वनस्थली।
खरीबोट भनेको तलको पल्लोपट्टिको खरीबोट है, फेरि यहाँको होइन, यहाँको छ। अनि यो चाहिँ 7 किलोमिटर लगभग। किन उठाएँ भन्दाखेरि यो चाहिँ अलिकति हाई डिमान्ड थियो, 50 रुपियाँ जति एक्स्ट्रा थियो, त्यहाँ उठाएको। यसो जोड्दाखेरि ठिक ठिकै हुन्छ, लगभग 100 तक नाङ्छ क्यासहरू, 100 नआए चाहिँ उतादेखि आउँछ नि त अलिअलि बोनसको जोडेर चाहिँ ठिकै हो जस्तो भएर उठाएको। यसरी नै तपाईँले ठ्याक्कै हेरी हेरी उठाउनुपर्छ है, झ्यापझ्याप चाहिँ अब कुनै लाग्छ कुनै लाग्दैन, टिप ठ्याक्कै कोही कोही दामी पाउँछ कोही कोही पाउँदैन, त्यही हो, यस्तै हो आज। अनि एकदम मलाई चाहिँ दुखिरहेको मेरो आज। हेलो, यो अहिले चाहिँ कति बज्यो, 1 बजिसकेको छ यार। अनि मैले चाहिँ योसँग 9 टिप हुन्छ मेरो, अनि क्यास त्यस्तै 1000 12 1100 जति होला सायद। एन्ड अब त्यही 19 टिप राखेको, 9 टिप भनेपछि 10 टिप बाँकी अब। ल जाउँ, यहाँ चाहिँ 5 किलोमिटर छ। उहाँ रहेछ ब्रदर, ह्यान्डसम ह्यान्डसम ब्रदर, दामी दामी ब्रदर। हजुर हो, हजुर हजुर, बच्रा वीरमार्ग त्यही होला
हजुर, बागबजार होइन? हजुर, त्यो कुमारी ब्याङ्क छ नि बागबजार, त्यसको भित्रमा।
हो। ल म चाहिँ बल्ल निस्किन लागेको छु रुमबाट, किन भन्दाखेरि चाहिँ म वाइफाई हाल्ने, वाइफाई जडान गर्दैछु, त्यो ढिलो भयो क्या यहाँ, त्यही भएर वाइफाई जडान भइसक्यो। अनि ओभर हाई डिमान्ड छ आज फुल यता मतिर चाहिँ होइन। अब चलाइदिउँ, कति टिप बाँकी छ मेरो अब 12 भनेपछि 7 टिप बाँकी, 7 टिप बाँकी छ। Let's go. High demand देखाएर अघि ड्याङ्की ड्याङ रिक्वेस्ट आएर मेरो घट्यो क्या प्रो लेभल यार, पाटन चाहिँ आम्मामा अघि 2 किलो 1 किलोमिटर आइरहेको थियो, त्यो बढेर कहाँ सक्नु। अहिले चाहिँ ठ्याक ल अहिले ठ्याक्कै 5 बज्यो, अनि 5 टिपै बाँकी छ मेरो चाहिँ, 5 बज्यो ठ्याक्कै 5 टिप बाँकी छ। अब चाहिँ अलिकति भित्र जाँदैछु हाई डिमान्डतिर, खोइ टिपै लागेन कि भएको, यस्तो हाई डिमान्ड हुन्छ नि यार आज। के भयो के भयो मेरो यार, मेरो सबै प्रो लेभल ल्यामलुम घटिरह है अघि, किनकि म ठ्याक्कै वाइफाई जोड्न गएको मान्छे रुममा पुग्ने बित्तिकै ड्याङ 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 रिक्वेस्ट आएको कि क्यान्सल गर नभए हुने गरी क्या। 50 53 थियो एकैचोटि कति 38 पुग्यो, 38मा ल्यामलुम झऱ्यो, ल्यामलुम खस्ता है प्रो लेभल घच होता है घच। ल अहिले चाहिँ जाउँ अब अलिकति भित्र जाउँ, म्याच हाई डिमान्ड उठाउनुपर्छ, हाई डिमान्ड। ए यस्ता नाथे ल ल ल यहाँ आयो, चाहिँ जाममा पर्यो जाममा पर्यो। हेलो सर, खोलिदिनु न बाटो। सर भन्नै पर्यो, सर भनेन भने छोडिँदैन हो, भनेन भने पेलिहाल्छ। ए एकछिन एकछिन रोकिदिनु न सर यार, हामी गइहालौँ यार। ए पेलौँ पेलौँ, ए हामी उनीहरूले मात्र पेल्ने, हामी नपेल्ने फेरि गइदिने बाल। अघि चाहिँ कहाँ नल्चे हिँड्छ यहाँ। यो दरबार स्क्वायर, ए दरबार स्क्वायर रे त्यतै हो नि त आएको छु। यस्तो हाई डिमान्ड छ यहाँ चाहिँ, धेरै जस्तो सबै क्यान्सल भइरहेछ राइडहरू चाहिँ ड्याम, किनकि हाई डिमान्ड छ नि त, ओभर धेरै हाई डिमान्ड छ। अब 4 किलोमिटरमा तपाईँको एक्स्ट्रा 100 रुपियाँ देखाइरहेको छ भनेपछि त कस्तो सोच त। एउटा 15 किलोमिटरको आएको राइड आएको थियो होइन, त्यो राइड 15 किलोमिटर 232 रुपियाँ प्लस देखाइरहेको थियो क्या। त्यस्तो प्लस हुन्छ 15 किलोमिटरमा भनेपछि त। अनि त्यहाँ त्यसमा अब क्यास थप्यो भने त कति हुन्छ सोच त केटा हो, घुचोक हुन्छ त। यहाँबाट हो कि हो? अहिले 4 किलोमिटर उठाएको छु, जाउँ लिनु हो कि होइन थाहा छैन। अब त्यो नि क्यान्सल हुने कि जाने थाहा छैन मान्छे। ठ्याक्कै 7:22 भयो अनि राइड सक्यो। अनि यहाँ माथि आएको छु म डाँडामा, पिसफुल छ यार यहाँदेखि तलतिर यार हेर्नु। यहाँ फेरि यहाँ माथिको भाइ रहेछ क्या, यस्तो दामी बोल्ने यार, ल सेक्सी बोल्ने है भाइ। गफ गर्दै आइयो, क्यामेरा अन गर्ने बिर्सिएछ क्या। अनि एउटा हेर्नु यहाँ तलतिरको भ्यू फेरि हेर्नु, त्यो कुन माल हो, मल हो कि त्यो, दामी भ्यू छ यता माथितिर माथितिर। ल अब चाहिँ यहाँ भिडियो नै एन्ड गरौँ कि आजको त्यही हो, 2200 रुपियाँ चाहिँ क्यास भएछ।
अनि हेर्न सक्नुहुन्छ यहाँ देखाइदिउँ न यसरी गरेर 2200 क्यास भयो। अनि त्यही हो, अब उसहरू त के भन्नु, बोनस त त्यही 1000-1100 रुपियाँ आउँछ। त्यही हो, आज कमाइ यति हो, ढिलो भयो ल। अनि अहिले चाहिँ यो सिस्टम आएको छ है, यो चाहिँ दामी हो, किनकि अहिले मैले कसरी उठाएँ, पर केएम कति भेट्यो भने मेरो 36 रुपियाँ केएम भेटेछ है मेरो सबै राइडमा। अनि आज 8 घन्टा लगभग 9 घन्टा लागेको छ यार आज राइड कम्प्लिट गर्न। ल यति नै भन्दै आजको भिडियो यति नै एन्ड गर्न चाहन्छु। ओके बाई सबैलाई, फेरि भोलिको भिडियो भेटौँला।